जुम्लाको सिमी एकदम यो जुम्लाको लोकल दाल हुन्छ होइन, एकदम सिमीको दाल भनेको एकदम धेरै राम्रो, किनकि त्यो मुटु रोगीको लागि पनि धेरै राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर
अनि भटमासहरू पनि छ तपाईँको हाम्रो लोकल भटमास, अनि यो कोदाको पिठो, कोदो होइन, जौ, फापरको पिठो हामीसँग अर्ग्यानिक मात्र हुन्छ जुम्लाको। अब हिजो जस्तो हामीले पनि जुम्लाको स्याउ धेरै बेच्छौँ होइन, अब अहिले अर्ग्यानिक पनि छ हामीसँग।
हजुर
किनकि मान्छेलाई विषादीले रोग धेरै फैलिएको कारणले गर्दा भर्खर भर्खर बिस्तारै हामीले अर्ग्यानिक ल्याइरहेको छौँ यता। अब दालको लागि के छ भने तपाईँको यो जुम्लाको लोकल दाल, यो एकदम हिमालमा फल्ने दाल हो यो होइन, यता त्यो हुँदैन।
हजुर।
अब यो दालमा के हुन्छ भने तपाईँको एकदम हिमालमा फल्ना भएको कारणले गर्दा हिउँमा एकदम हिउँको पानीले गर्दा होइन यो धेरै राम्रो हुन्छ, किनकि मुटु रोगको लागि पनि धेरै राम्रो हुने हाम्रो यो दाल। अब यहाँ तपाईँले के भने अब कसैले कन्ट्याक्ट नम्बर हामीसँग गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो आइतबारे दुर्गा पार्टी प्यालेसनिर लगभग हामीलाई सम्झन सक्नुहुन्छ। उत्पादन भएको अर्ग्यानिक खाम, अर्ग्यानिक ल अर्ग्यानिक खाम है,
आज हामी इटहरी हटिया बजारमा छौँ। यहाँ चाहिँ अर्ग्यानिक भनेर चाहिँ यहाँ खाद्यान्न सामग्री बेचिरहनु भएको छ। त्यसैले हामी उहाँलाई चाहिँ कस्तो सामग्रीहरू बेच्नु हुँदो रहेछ भनेर सोध्न गइरहेका छौँ।
ल आयो।
नमस्ते सर।
नमस्ते नमस्ते दिदी।
ए तपाईँहरूले चाहिँ यहाँनिर पुरा के अर्ग्यानिक खाद्यान्न भनेर बेचिरहनु भएको छ।
हजुर, यो
यहाँ चाहिँ तपाईँहरूले के के बेच्न ल्याउनु भएको छ?
हामीले चाहिँ यो कर्णाली प्रदेश जुम्लाको हाम्रो अर्ग्यानिक लिएर आइरहेको छौँ होइन।
हजुर।
अनि जुम्लाको अर्ग्यानिक चिज तपाईँको हामीसँग जुम्लाको मार्सी चामल, दाल होइन, त्यसपछि सिमी, भटमास, कोदो, कोदाको पिठो, अनि फापरको पिठो, जौ हामीसँग यस्तो अर्ग्यानिक, किनकि अहिले चिनौँ भनेर हामीले एकदम जुम्लाको कर्णाली प्रदेश 6 नम्बर प्रदेशको अर्ग्यानिक लिएर आइरहेको छौँ। किनकि तपाईँ
यो मार्सी चामलको विशेषता अलिकति बताइदिनुहोस् न।
यसको चाहिँ तपाईँको के हुन्छ भने मार्सी चामल भनेको एकदम हाम्रो शरीरको लागि धेरै फाइदा हुन्छ होइन, विशेष गरी यो सुगरको लागि, किनकि सुगर भएको मान्छेले भात खान मिल्दैन होइन।
हजुर हजुर हजुर।
यो मार्सी चामल त एकदम खोजेर खाने हो सुगर भएको मान्छेले, फाइदाहरू पनि यसको धेरै छ यसबाट पनि।
अनि यहाँ मार्सी चामल लगायत जुम्लामा उत्पादन भएको के के छन् बताइदिनुहोस्।
हजुर, अनि यो जुम्लाको सिमी एकदम यो जुम्लाको लोकल दाल हुन्छ होइन, एकदम सिमीको दाल भनेको एकदम धेरै राम्रो, किनकि त्यो मुटु रोगीको लागि पनि धेरै राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर
अनि भटमासहरू पनि छ तपाईँको हाम्रो लोकल भटमास, अनि यो कोदाको पिठो, कोदो होइन, जौ, फापरको पिठो हामीसँग अर्ग्यानिक मात्र हुन्छ जुम्लाको। अब हिजो जस्तो हामीले पनि जुम्लाको स्याउ धेरै बेच्छौँ होइन, अब अहिले अर्ग्यानिक पनि छ हामीसँग।
हजुर।
किनकि मान्छेलाई विषादीले रोग धेरै फैलिएको कारणले गर्दा भर्खर भर्खर बिस्तारै हामीले अर्ग्यानिक ल्याइरहेको छौँ यता।
यो कोदोको पिठो भनेर यहाँ राख्नु भएको रहेछ। यो कोदोको पिठो खाँदा चाहिँ के फाइदा हुन्छ र यो कसरी खाने हो त भनेर बताइदिनु।
अब यसलाई कस्तो है, अब तपाईँको अब हाम्रोतिर जुम्लातिर यसो कोदाको चाहिँ विशेष गरेर हामीले रोटी बनाएर खान्छौँ यो जाडोमा होइन।
हजुर हजुर हजुर
अब मिश्रण कोदाको, गहुँको, जौको मिश्रण गरेर रोटी खाने हो।
हजुर।
अनि यहाँ पूर्वतिर तपाईँ कसैले ढिँडो बनाएर खान्छ होइन, अब कसैले तपाईँको अब त्यो रोटी पनि खान्छ होइन। अब यसको फाइदाहरू के छ भने तपाईँको हाम्रो लगभग शरीरमा लगभग 16वटा लगभग हाम्रो शरीरमा फाइदा हुन्छ क्या। अब यो गाँठागुठी डुङ्ने पनि एकदम क्लियर बनाउँछ यसले होइन, कोदाको पिठाले।
ए हजुर।
अनि त्यस्तै छ।
यहाँ दाल छ, यो दालको विशेषता अलिकति बताइदिनुहोस् न।
अब दालको लागि के छ भने तपाईँको यो जुम्लाको लोकल दाल, यो एकदम हिमालमा फल्ने दाल हो यो होइन, यता त्यो हुँदैन।
हजुर।
अब यो दालमा के हुन्छ भने तपाईँको एकदम हिमालमा फल्ना भएको कारणले गर्दा हिउँमा एकदम हिउँको पानीले गर्दा होइन यो धेरै राम्रो हुन्छ, किनकि मुटु रोगको लागि पनि धेरै राम्रो हुने हो हाम्रो यो दाल।
सधैँभरि हटिया आउन पाइँदैन, त्यसको लागि आवश्यकता परेको बेला कहाँ सम्पर्क गरेर यो लिन सकिन्छ होला?
हजुर हो, यस हो मेन भनेको यसको लागि के छ भने चाहिँ अब हामीले तपाईँको पहिलोचोटि किनकि हामीले यो बजार हाम्रो यो मार्केटिङको लागि हामीले यो बिस्तारै बिस्तारै हटियातिर आउने, हामीले बिहान अटोमा पनि डुलाइरहेको छौँ, किनकि मान्छेलाई थाहा छैन नि त। अब यहाँ तपाईँले के भने अब कसैले कन्ट्याक्ट नम्बर हामीसँग गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो आइतबारे दुर्गा पार्टी प्यालेसनिर लगभग हामीलाई सम्झन सक्नुहुन्छ।
त्यहाँ चाहिँ जहिले पनि पाइन्छ।
लगभग पाइन्छ हामीसँग भन्दा म चाहिँ के भन्छु भने चाहिँ अब होइन, अब मान्छेलाई अब किनकि अहिले विषादीले गर्दा धेरै मान्छेलाई अब रोग जस फैलिरहेछ।
के भन्नुहुन्छ त अन्तमा?
अब हामीले अर्ग्यानिक खाने होइन, मान्छेको सबैभन्दा ठुलो कुरा स्वास्थ्य नै हो। अब स्वास्थ्यलाई हामीले एकदम ख्याल गर्ने, अर्ग्यानिक खाने भन्ने हाम्रो चाहिँ सोच हो।
हजुर, हस्, धन्यवाद।
ल हस् है, नमस्कार।